यो सुँगुरको कान चाहिँ को कसलाई मनपर्छ साथीहरू? अनि मलाई चाहिँ एकदम धेरै मनपर्छ। अनि त्यही भएर अनि हामी दिदीबहिनी चाहिँ यो सुँगुरको कान बनाउँदै बसिरहेको छौँ। अनि धान पनि असार पनि सुरु भन्दा भन्दै पनि सबैजनाले सक्न थाले साथीहरू। हेलो एभ्रिवान, सेवारो सबैजनालाई फेरि पनि स्वागत छ मेरो मिनी भ्लगमा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला नि, म पनि सन्चै छु। आजको दिन चाहिँ मेरो दिनहरू चाहिँ यसरी नै रहेको छ। अनि म चाहिँ यतिखेर ड्युटीमा पुगिसकेँ साथीहरू। मेरो जुन ड्युटी भनिरहेको नै हुन्छु। अनि प्रायः मेरो भिडियो हेर्ने साथीहरूले चाहिँ सबैलाई थाहा छ क्या अप्सराले के गर्छ भन्ने कुरा चाहिँ। अनि त्यही भएर मेरो ड्युटीहरू। अनि म चाहिँ जाँड पनि पकाएँ। अनि जाँड चाहिँ किन चाहिन्छ भन्ने कुरा चाहिँ विशेष गरी हाम्रो मतवालीको हो क्या। अनि अब खानु चाहिँ सबैजनाले खानुपर्छ भन्ने कुरा पनि हुँदैन, तर पनि घर घरमा चाहिँ जाँड रक्सी बिना चाहिँ केही हुँदैन क्या। अनि जाँड रक्सी छैन भने त के छैन, के छैन जस्तो हुन्छ। अनि त्यही भएर नि अब जाँड रक्सी चाहिँ हुनै पर्यो। त्यही भएर पनि म चाहिँ एकदम जाँड रक्सी बनाएर होइन, तर खानको लागि चाहिँ म खाँदिनँ खासै, म चाहिँ आफै चाहिँ खाँदिनँ, तर बनाउनुको लागि चाहिँ एकदम धेरै सिपालु छु है साथीहरू, आफैले आफै भनिदिएको क्या। जाँड रक्सी अनि जाँड बसाउँदा कति कसरी हुन्छ भन्ने कुरा, अनि रक्सी बसाउँदा कसरी हुन्छ भन्ने कुरा चाहिँ अनुभवले नै, कति कुराहरू त अनुभवले पनि हुँदो रहेछ क्या। अनि यतिखेर चाहिँ मैले चाहिँ के खाएको होला अप्सराले भन्ने कुरा होला। यो चाहिँ आँप हो साथीहरू, अनि यो चाहिँ चिया नास्ता। अनि यसरी नै दिनहरू मेरो चलिरहेको छ। अनि जुन यति धेरै गर्मी थियो नि, यति धेरै गर्मी थियो यो बेला, अनि तर पनि मैले चाहिँ तातो चिया खाएर नै मैले चाहिँ होइन यो गर्मीलाई चाहिँ के भन्छ हटाउँदैछु। अनि के गर्नु है, जति गर्मी भए पनि तातो खानु चाहिँ छोड्नु हुँदैन क्या साथीहरू। अनि त्यही भएर अनि जति गर्मी हुन्छ त्यति तातो खायो भने हामीलाई आनन्द पनि हुन्छ क्या। अनि मान्छेले त भन्छ त, भनाइ चाहिँ कस्तो छ भने गर्मी भयो भने चाहिँ चिसो खानुपर्छ भन्ने कुरा चाहिँ हो, तर पनि मलाई चाहिँ त्यस्तो लाग्दैन। अनि म चाहिँ गर्मीमा चाहिँ तातो खाँदै यतिखेर चाहिँ हामी चाहिँ यहाँनिर बसिरहेको छौँ। अनि यहाँनिर हेर्नु न, यति धेरै गर्मी हुन्छ कि, यति धेरै गर्मी हुन्छ कुनै बेला त अनि ताप्लेजुङै फर्केर जाउँ जस्तो क्या। अनि यतिखेर चाहिँ यहाँनिर हेर्नु न, फर्मको छेउछेउमा चाहिँ सबैजनाले धान रोपिसके, अनि हाम्रो चाहिँ सुरु नै भएको छैन क्या साथीहरू। अनि म यतिखेर फेरि कान खाने, सुँगुरको कान खाने भनेर तयारी गर्दैछु। यो धुनुको लागि चाहिँ यस्तो गाह्रो हुन्छ क्या साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ? धेरै नै यसमा चाहिँ फोहोर हुन्छ नि त, त्यो भएर अनि यस्तो धेरै गाह्रो हुन्छ। अनि यो चाहिँ हाम्रो चाहिँ तिनपानी, अनि यता सेकुवा, अनि यो खानुको लागि तयारी गरेको होला अप्सराले भन्नुहुन्छ, यो चाहिँ चाहियो र तयारी गरेको साथीहरू। अनि हामीले चाहिँ यति धेरै, अनि यो चाहिँ सादा गरेर मैले चाहिँ यतिखेर सेकुवा पोल्दैछु, हेर्नु सक्नुहुन्छ है त। अनि बहिनी चाहिँ लाइट देखाउने आफै आफ्नो धुनमा बोलिरहेछ। यो बहिनी चाहिँ, मेरो बहिनी चाहिँ आफ्नो तरिकाले नै बोलिरहेको बसिरहेछ क्या पछाडि आफै नै एक्लै नै। अनि हामी चाहिँ यतिखेर सेकुवाको कसलाई मनपर्छ खाने भने आउनु होला भन्दै आजको दिन चाहिँ हाम्रो यस्तै रह्यो भन्दै बाई बाई।